नेपालको पर्यटन अहिले पनि पर्यटन विभागको एउटा कर्मचारी अथवा पर्यटन मन्त्रालयको एउटा कर्मचारीले चाहेमा जे डकुमेन्ट माग्यो त्यो दिनुपर्ने भनेर ऐनमा लेखिदिने, त्यति सस्तो ऐन। आवश्यक पऱ्यो जे उहाँलाई आवश्यक पर्छ, जे उहाँलाई मन लाग्यो त्यो मागिदिने, यस्तो हुन्छ ड्राफ्ट। म यहाँहरूलाई केही बुँदा मात्रै भनेर सुनाउँछु, म सबै भन्दिनँ, म यहाँहरूलाई लिखित रूपमा ल्याएको छु। मैले हरेक बुँदाका दफा दफामा कहाँ कहाँ के इरोड छन् ती पनि टिपेको छु, तर म छोटकरीमा भन्छु यहाँहरूलाई। सङ्घीय पर्यटन ऐन दर्ता, इजाजत, नवीकरण, दण्ड, जरिवाना मात्र सीमित नभई यसले कम्तीमा 20-50 वर्षको पर्यटनको स्पष्ट राष्ट्रिय मार्गचित्र बन्नुपर्छ। तर प्रस्तुत विधेयकमा पर्यटन पूर्वाधारका मापदण्ड, पदयात्रा मार्गको संरक्षण, गन्तव्यको वहन क्षमता, पर्यटन व्यवसाय तथा लगानीको संरक्षण, स्थानीय समुदायको लाभ र पर्यटनको सेवा, सुरक्षा तथा गुणस्तर सम्बन्धी दीर्घकालीन व्यवस्था स्पष्ट देखिँदैन। आज बन्ने ऐनले वर्तमानको नियमन मात्र होइन, भावी पुस्ताको पर्यटनको दिशा पनि निर्धारण गर्न सक्नुपर्छ। प्रस्तावमा पर्यटन उद्योगको व्यवस्थापन तथा नियमन गर्ने भनेर लेखिए पनि यसले पर्यटन उद्योगको विविध आयाममा खासै छुन सकेको छैन। यसमा सङ्घीय मन्त्रालयले देशभरिको समग्र पर्यटन क्षेत्रमा नेतृत्वदायी भूमिका र नीतिगत मापदण्ड बनाएर जानुपर्नेमा खालि पर्वतारोहण र क्यासिनोको नियम बाहेक अन्य विषय छोएको देखिँदैन। सङ्घीयताको मर्म र संवैधानिक व्यवस्था अनुसार स्थानीय तह तथा प्रदेश सरकारलाई समेत आफ्नो अधिकार क्षेत्रभित्र कानुनी निर्माण गर्ने तथा कर, शुल्क, दण्ड र जरिवाना निर्धारण गर्ने अधिकार रहेको छ। तर प्रस्तावित सङ्घीय पर्यटन ऐनमा सङ्घ, प्रदेश र स्थानीय तहबीच पर्यटन सम्बन्धी कानुन, कर तथा नियमनका एकरूपता र समन्वयन कायम गर्न स्पष्ट स्थानीय तह तथा स्थानीय तहको भूमिका र स्थानीय भाषा, संस्कृति तथा मौलिकताको संरक्षण र प्रवर्धन सम्बन्धी व्यवस्था पनि स्पष्ट रूपमा समेटिएको छैन। पर्वतारोहण अनुमति विभागले तयार पारेको मापदण्ड अनुसार र विभागसँगको सहकार्यमा प्रदेश तथा स्थानीय तहले समेत दिन सक्ने व्यवस्था गर्न सकिन्छ। यसमा कुनै आधार छैन र केन्द्रीकृत मानसिकता नै हावी भएको विधेयक पाइन्छ। विधेयकका विभिन्न ठाउँहरूमा तोकिए बमोजिमका हुने, तोकिन्छ आदि लेखिएको छ। यसले भविष्यमा विभागका महानिर्देशक, मन्त्रालयका सचिवहरूको तजबिज अनुसार व्यवसायीहरूलाई दुःख दिने किसिमले विगतका विभिन्न विषयहरू निर्देशक, निर्देशिका र नियमहरू ल्याएर नै कार्यान्वयन गर्न बढी हाबी देखिन्छ। अब म तपाईँहरूलाई एउटा दुईवटा मात्रै अप्ठ्यारा कुरा भन्छु, म सबै भन्दिनँ, म तिनवटा मात्रै भन्छु।
लिखित रूपमा दिनुभए हुन्छ।
जस्तै इन्सुरेन्सको व्यवस्था, यसमा के भनिएको छ भने हरेक हिमाल आरोहण गर्न जाने विदेशीले नेपाल सरकारबाट मान्यता प्राप्त बिमा कम्पनीबाट मात्र बिमा गर्नुपर्नेछ। के भोलि अमेरिकन टुरिस्ट नेपालको सगरमाथा चढ्न आउँदै गर्दा नेपाल सरकारले नर्विक हस्पिटलको मेडिकल रिपोर्ट लिए भन्यो भने ऊ एक महिना पहिला आएर मेडिकल चेक गरेर ठिक छ कि छैन फिर्ता गर अनि डिसाइड गरेर चढ्न आउनुपर्ने हो। कम्तीमा विदेशी मेडिकल उसका देशमा लागू भएका मेडिकल ठाउँबाट अथवा उसको आन्तरिक ठाउँबाट पास भएको स्वास्थ्य बिमाले काम गर्न नसक्ने हो। हामी नेपाल त्यति अविश्वास, हामीले विदेशीलाई विश्वास नमान्न सक्ने अवस्थामा हौँ। दोस्रो कुरा म भन्छु यहाँलाई, कुनै पनि विदेशीले हिमाल आरोहण गर्नको लागि विदेशी मुद्रामा चाहिँ रोयल्टी तिर्नुपर्ने हुन्छ। भारतीय पर्यटकले नेपालमा हिमाल आरोहणको रोयल्टी तिर्दा अहिले पनि उनीहरूले भारतीय मुद्रा जम्मा गरे तापनि नेपालको खातामा नेपाली रुपियाँ जम्मा हुन्छ। हामीले अहिले पनि नेपाली रुपियाँबाट भारतीय पर्यटकको रोयल्टी तिर्न सक्ने व्यवस्था यो कानुनले गरेको छैन। के फेरि हामी भारतीय पर्यटकको रोयल्टी चाहिँ डलर खोज्नको लागि ठमेलका कुना कुनाका मनी चेन्जर टार्नै पर्ने हो, डलरका दुई नम्बरी कारोबार गर्नै पर्ने हो, या यो ऐनले भारतीय पर्यटकलाई नेपाली रकममा चाहिँ शुल्क तिर्न सक्ने व्यवस्था गर्न सक्छ? एकदम सामान्य हो। दोस्रो कुरा, यो नेपालका हिमालहरू 8000 मिटर अल्का अहिले 8वटा छन्, हामीले 14वटा दाबी गरेका छौँ। यसको प्रमाणित गर्ने संस्था UIAA, जसले नेपाल बाहेक अन्य देशका पनि 5वटा हिमालहरूलाई मान्यता दिएको छ। भनेपछि के UIAA मान्यता दिएका हिमाल चढेर आएको आरोहीलाई पनि हामीले सगरमाथा चढ्नलाई नेपालको 7000 मिटर अनिवार्य गर्नु के उपयुक्त हुन्छ त? जसले चाहिँ 8000 मिटर हिमाल हो भनेर प्रमाणित गर्ने छ, त्यही निकायले दिएका अन्य 8000 मिटर चढेको मान्यता नदिँदा भोलि हाम्रा 7000 मिटरको मान्यता या 8000 मिटरको मान्यतामाथि चाहिँ उनीहरूले प्रश्न हामीलाई नउठाउला त? अनि त्यो बेलामा चाहिँ हामीले के भनौला?
हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध होला, हिमाल आरोहण त कहीँ न कहीँ विदेशका पनि उनका ऐन कानुनहरू के छन् भन्ने होला। दोस्रो कुरो फोहोर व्यवस्थापन विषय। फोहोर व्यवस्थापनको लागि तल भनिया छ सबै समिति समिति समितिमा गएर गर्ने, तर त्यसमा सबै ठाउँमा के तोकिया छ, यसको चाहिँ जवाबदेही एजेन्सी हुने, एजेन्सी हुने, एजेन्सी हुने। नेपालको बिमाले अहिले पनि तपाईँको हिमाल आरोहणमा $10,000 भन्दा बढीको खोज तथा उद्धारको बिमा गर्न सक्ने व्यवस्था बिमा समितिबाट आएको छैन। अपी साइपाल हिमालमा सामान्य रेस्क्यु पर्यो भने $32,000 भन्दा माथिको बिल आउँछ, अनि $22,000 हिमालमा एउटा सामान्य रेस्क्यु पर्यो भने घाटा खाएर कुनै एजेन्सीले चलाउला। यसमा राज्य भन्ने चिज हुँदैन कहीँ। अस्ति धौलागिरीमा अघि हाम्रो पर्यटन बोर्ड सदस्यले नै भन्नुभएको थियो, म आफै पीडित मान्छे, मेरा एकजना आरोही चाहिँ धौलागिरी आरोहण गर्न जाने क्रममा चिप लिनुभयो। मैले उहाँलाई 3 दिनको खोज तथा उद्धारमा लाग्दाखेरि $27,000 को खर्च आयो, इन्सुरेन्सले कभर गर्यो 5,000, $22,000 मैले गोजीबाट तिर्नु पर्यो। यसरी नै सबै व्यवसायहरू टिक्दै जान्छन्, त्यहाँ राज्य भन्ने उपस्थिति भन्ने हुन्न। अनि हामीले जुन यहाँ दुईटा समितिको गठन को परिकल्पना गरेका छौँ, एउटा फोहोर व्यवस्थापन र अर्को उद्धार, त्यसलाई छुट्टा छुट्टै गर्न सक्थ्यो नि। जस्तै उद्धारको चाहिँ उद्धारमा मात्रै सीमित हुने गरी त्यसमा फन्ड जम्मा गरौँ र काबु बाहेकका जस्तै सामान्य घटना भयो एजेन्सीले ल्याउन पर्यो भने त ल्याउला, तर एजेन्सीले नसकेको अवस्थामा कसले ल्याउने त नि भन्दाखेरि राज्यले ल्याउने। अनि राज्य भन्ने त चिजै नहुने, उपस्थिति नै नहुने ऐनमा। सबै कारवाही, कानुनी कारवाही, यो गर्छु त्यो गर्छु, राज्यले यो गर्छ खोइ। यसमा चाहिँ राज्यको उपस्थिति फेरि पनि देखिएन। यस्तो पर्यटन ऐनले चाहिँ हामी अगाडि जान सकिन्न। म अब एउटा मात्रै विषय अन्तिममा यहाँ मैले छुट्याएर जोड्न खोजेको चाहिँ पछिल्लो समय एनएमए को विषयमा मैले केही बोल्नुपर्छ भन्ने लाग्यो र पूर्ववक्ता साथीहरूले जुन विषय भए पनि त्यो विषयतिर जानु भएन भन्ने लाग्छ। नेपालको पर्यटन मन्त्रालय विगत 4 वर्षदेखि माउन्ट पर्वतारोहण सङ्घमाथि खनिएको खनिए गरेर यसलाई बन्द नगराउँदासम्म उसलाई निन्द्रा लागेन। कारण के थिए कि नेपालमा हिमाल आरोहण गर्नै नजान्ने शेर्पाका छोराहरू हिमालमा जोखिम लिएर जान्थे, तिनलाई तालिमको व्यवस्था गर्यो। यसलाई यसले यो कारणले बन्द गर्नु पर्यो कि हिमालमा मरेका मृतक शेर्पाका छोराछोरीलाई यसले फी तिर्दिन्छ। एनएमएलाई यसरी सक्नु पर्यो कि यसलाई सक्यो भने प्राइभेट क्षेत्रको आवाज, निजी क्षेत्रको आवाज दबाउन सकिन्छ। एनएमए को रोयल्टी यस तरिकाले खोज लिन पर्यो कि यसले अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारको भन्दा नि माथि गएर चाहिँ नेपालको मान उच्च गरायो। यसलाई यस कारणले गर्नुपर्छ कि नेपालका आरोहीहरूले आरोहण तालिम पाए, यिनीहरू विश्वमा ख्याति प्राप्त भए, इन्टरनेसनल माउन्टेन गाइड त्यहाँभन्दा हाम्रा उपस्थित भए। यी दुईटा कुराले मात्रै पर्यटन मन्त्रालय यसमा खनिएको हुनुपर्छ। या त विदेशी एनजिओ आइएनजिओले नेपालको पर्यटन व्यवसाय ध्वस्त गर्नुपर्छ, नेपालको माउन्टेनरिङ ध्वस्त गर्नुपर्छ। यो हुँदा पनि नेपालको पर्यटनलाई सिद्ध्याउन सकिन्छ र माग्ने बनाउन सकिन्छ भन्ने उद्देश्य थियो। दोस्रो उद्देश्य भनेको पर्यटन मन्त्रालयले कहीँ न कहीँ यी निजी क्षेत्रलाई र यी आरोही र यी आरोहीका टुरा परिवारलाई, तपाईँहरू समितिको मान्छे एकैचोटि थामे जानुहोस् त, एकचोटि तपाईँहरू चाहिँ सङ्खुवासभाको गाउँमा जानुहोस् त, हरेक हातका औँला नभएका, खुट्टा नभएका, डुडा लङ्गला सबैले त्यो हिमाल आरोहणमा आफ्नो ज्यान कुर्बानी गरेका हुन्। के ती नेपाली नेपाली होइन? अनि तिनको एउटा बिमाको लागि, तिनको तालिमको लागि, तिनका परिवारको लागि खर्च गर्दा राज्यले आफ्नो कोषबाट 1000 रुपियाँ दिन नसक्ने र एउटा कुनै स्रोत राज्यको बाहिर गएको छ र त्यो सही ठाउँमा उपयोग भएको छ भने त्यसको विरुद्ध खनिनुपर्ने, निजी क्षेत्र सक्नुपर्ने, निजी क्षेत्र मास्दा मात्रै राज्यले चाहिँ पर्यटन व्यवसाय माथि लाग्ने देखेको हो। यही हो। म यो मेरो आफ्नो गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सबैले सुनिदिनुको धन्यवाद।